सम्मिश्रण इन्टरटेनमेन्ट प्रालीको प्रस्तुति हास्य टेली श्रृङ्खला तन्नेरीको कुरो।
तन्नेरीको कुरो, तन्नेरीको कुरो, तन्नेरीको कुरो। आयो ढिँडो हल्यो हिँडो छैन उपति केही, भयो ढिँडो हल्यो हिँडो छैन उपति केही। गर्न खोज्छन् सबै यहाँ सक्ने होइन कोही, गर्न खोज्छन् सबै यहाँ सक्ने होइन कोही। जता पनि जेमा पनि बन्छन् नि सबै सुरो, जता पनि जेमा पनि बन्छन् नि सबै सुरो। आयो हजुर हाँस्न नाच्न तन्नेरीको कुरो, तन्नेरीको कुरो, तन्नेरीको कुरो, तन्नेरीको कुरो।
राहुल, तिमीलाई के भएको?
किन, के भयो र?
तिमी आजभोलि खुब झगडा गर्दै हिँड्छौ त।
के झगडा गर्नु भन्नु? उसले अब सोल्ठी भनेर मैले बोलाउँदाखेरि अब ऊ नै आफै नै न्यु खोज्दै आउँछ भने अब आइलाग्ने माथि जाइलाग्नु त पऱ्यो नि त, होइन?
पहिला त्यति धेरै मान्छेलाई सहयोग गर्दै हिँड्ने थियौ त तिमी।
होइन, सहयोग अलग ठाउँमा छ, तर अब उसले पनि त कुरा बुझ्नुपर्छ नि कि सोल्ठी त्यो नराम्रो कुरा हो र?
अरूले आइलाग्यो भन्दैमा तिमीलाई नि जाइलागिहाल्नुपर्छ त। भन्ने गर्छन् नि, फुलको आँखामा फुलै संसार भनेर, तिमीलाई थाहा छैन?
होइन, तिम्रो कुरा पनि ठिक त ठिकै हो, कुकुरले टोको भनेर आफू पनि टोक्न जान त भएन, तर उसले पनि बुझ्नुपर्ने कुरा हो नि। छोडिदेऊ यो सबै कुराहरू। अनि अस्ति सोध्न पाएन, आमाको के छ खबर?
आमा अहिले अलिक कम हुनुभएको छ।
ए, अहिले आराम गर्दै हुनुहुन्छ होला नि, आरामको जरुरत छ, सहयोग गर आमालाई, हेरविचार गर, तिमी नै छौ अब।
मलाई पनि तिमी जस्तै साथीको खाँचो थियो।
बल्ल तिमीले नि कुरा बुझ्यौ।
ए तिमी पनि।
अरे हिरा, ओ हिरा पखन, हिरा पखन, हिरा, हिरा पखन।
होइन केटा हो, अस्ति अब यसो नयाँ सयाँ कपडा लाउँला चोराउँला भने पनि त्यस्तै भयो, त्यसले काम बिगारिहाल्यो। यो भइदिए अलि गर्थ्यो कि, त्यो त सक्न त सक्दैन। अब आज चाहिँ यसो तँ दोहोरी गाउनमा राम्रो छस्, तँ दोहोरी गा, यसले चाहिँ गीत त्यो नाच्छ क्या।
पहिला यसको नाच हेरौँ कस्तो छ होइन।
होइन सिधै दोहोरी गाइदे।
पहिला एकचोटि नाच्छ यो कसरी नाच्छ
ल ल ल नाच,
शङ्का छ।
छ नि, तेरो त विश्वासै लाग्दैन।
नाच्न नाच छिटो।
एकचोटि त्यत्तिकै
हो ल भयो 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 भयो,
ल ल राम्रो रहेछ, कम्मर भाँच्दा एकचोटि हेर ल।
गा न त चाहिँ गीत।
ए चिन्टे हेर क्या राम्रो नाचेको एउटा कम्मर, तिन ठाउँमा भाँचेको चिया छानेको, बोलीले हँसाउन कति जानेको।
एउटा कम्मर तिन ठाउँमा बाँचेको चिया छानेको, चिम्टेले नाच्नलाई कति जानेको। भयो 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 बस, अब बस।
बस तपाईँ
हेर अब चाहिँ मजाले म एउटा सेन्टी गीत गाउँछु है, सुन।
ल।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो।
ऊ आयो एउटा हिरो।
ओ हिरो, के हो पुरै नुन खा कुखुरो जस्तै भएर हिँड्ने त, के भयो?
गर्लफ्रेन्डले धोका दियो के यसलाई?
खोइ बोल्दैन। आइज आइज बस बस बस। के भएछ यसलाई, के भयो? पुरै सेन्टी छस् त।
होइन के भयो तँलाई? कुखुराले नुन खाए जस्तो झोक्राइरहेछस् त।
गाउँमा तन्नेरीको भाउ बढे जस्तो लाग्यो।
होइन लसुनको त भाउ बढेर महँगो महँगो भएको थियो, केटाको पनि भाउ बढ्न लागेको छ कि असल?
तँ चाहिँ सिरियस कुरामा नजिस्किन,
मलाई हान्न पर्छ अनि तँलाई।
अनि नजिस्किनु त नि।
ल के हो कुरो भन् छिटो।
होइन तँलाई भएको चाहिँ के त?
हेर त्यो राहुले छैन, राहुले, त्यो राहुले खुब हिरो बन्न लागेछ। त्यसको अब रामधुलाई नहानी भन।
फिल्म खेल्न लाग्यो त्यसले
अहिले तँलाई चाहिँ दिन्छु नि म फेरि।
अनि हिरो बनेपछि अनि
होइन अनि तिमीहरू त साँच्ची एकदम मिल्ने साथी भन्थ्यो, फेरि कहिलेदेखि टाङटाङ मेन्टाङ दुश्मनतिर पुग्यौ।
समयले बनाउँदछ दुश्मन पनि। अब त्यसले देख्छ।
ए
हेर केटा हो, त्यसको अब के गर्नुपर्छ म तिमीहरूलाई भन्छु।
के हामीले त्यसलाई के फ्यालुङ फुलुङ पार्ने हो?
हामीले गर्नुपर्ने चाहिँ के हो?
त्यसलाई त्यो तलको पानी नभएको पोखरा छ नि, त्यहाँ लगेर गाड्न पर्यो। तिमीहरूले त्यही गर्नु पर्यो।
खाल्टो खन्नु पऱ्यो होइन?
ए भनेपछि तैँले भन्थिस् नि पहिला कथाले कहिले पँधेरो कहिले कहाँ पुऱ्यायो भन्थिस्। अब भनेपछि हामीलाई चाहिँ त्यो कथाले चाहिँ अब त्यो राहुलेलाई कुट्नुपर्ने भयो नि त। ल ठिक छ, त्यसो भए जाउँ, हेर यी पानी परिरहेछ होइन, जाउँ, पानी पर्न लाग्छ। अब त्यो राहुलेलाई चाहिँ त्यहाँ गएर जाउँ जाउँ।
त्यसलाई सिधै
अनि सुन एकछिन, अनि कति आउँछ हामीलाई त त्यो नभए
चिन्ता नगर, तिमीहरूलाई पुग्ने दिन्छु म।
चप्पल त अब नयाँ ल्याइदिने होला नि चप्पल त।
तेरो चप्पल मात्रै होइन, तेरो दारी काट्ने पैसा सुद्धा आउँछ।
यो पनि यो
चप्पल मात्रै होइन, तेरो दारी सुद्धा काट्ने पैसा आउँछ।
मेरो टोपी ए जाउँ जाउँ
ल ल ल ल हिँड।
आइज केटा हो, आज त्यो यही बाटो आउँछ, त्यसलाई छोड्ने।
ल आज धमाका मचाउनु पर्छ।
ओइ बस, त्यो आओस् न मात्र मैले जानेको छ।
मेरो त नयाँ चप्पल आउने भयो,
मेरो नि टोपी आउँछ हौ नयाँ।
मेरो त प्यान्ट पनि आउँछ।
अँ ओइ ओइ उठ,
आयो यसलाई के हो त भिडियो पनि बनाएको छैन नि?
अरे के भयो?
त्यही त। घाँटीमा हात साङ्लो बाँध्यो भन्दैमा डन भन्ने साङ्लो त हामीले कुकुर बाँधेको।
हात चाहिँ नहाल्न, हात चाहिँ नहाल्न,
खुट्टा हुनु त।
ल राम्रो गर तिमीहरूले। ल
माइकलले आज पैसा मलाई
तँलाई के चाहियो अरे?
चप्पल
कति
दारी काट्छु नि होइन? ल बिलेट किनेर दारी काट।
दुइटै हो।
तेरो टोपी फाटेन होइन? ल त्यो तल गएर टोपी सिलाउने। ल तँलाई चाहिँ यो चुइगम खाना है।
ओइ
तेरो तै आफै ल, मेरो चप्पल किन्ने भएन
यो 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 10 रुपियाँले मैले के गर्नु?
लि तै खा, चुइखम 5 को आउँछ।
यसलाई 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 कुटो, तल यो पैसा यसलाई दे. ल खै ल ल जाउँ, भाग भाग। यसलाई फेरि आइज आइज, यसलाई पैसा नि नदिएको होइन हामीलाई।
तै खै तै खै ल।
यसलाई त पक अझ त्यत्रो दुःख गरेर पोखरीमा फाल्यो, अझ पक तँलाई त नि।
सालाहरू उल्टो कुटेर पो गयो त हौ। लुवाएछ त 20 रुपियाँ त 5 रुपियाँ मात्रै छाडेछन्। यो गाउँको ट्यापेहरू कहिले नसुध्रिने भए।
होइन ट्यापे पनि कहाँ हुन्थ्यो, घरमा कहिल्यै सघाउनु, कति दुःख दियो मलाई दिन नि। र यति फोहोर छ, यति फोहोर छ, यति सफा त यसले पनि गरे हुन्थ्यो नि है।
के गन्थन भइबस्छ काका?
होइन हौ, यति काम त ट्यापेले पनि गरेर हुन्थ्यो नि, लखर लखर गाउँ डुल्न मात्रै हिँड्छ। तर आज त किन निराश भएर आइरहेछस् ट्यापे? के भयो तँलाई?
म अब विदेश जान्छु काका।
तैँले जानी नै निर्णय गरे हो त, अब जान्छस् नै भने के गर्नु त? ल अहिले चाहिँ हिँड्न त, भित्र गएर भात खाउँ, भित्रै सल्लाह गरौँला है।
बाख्राहरू कति कराउन सक्यो होला, जति घाँस हाले पनि आउँदै आउँदैन। यही बेला बाला पनि कता हिँड्नु पर्यो होला, सबै काम मैले गर्नु पर्यो।
ओहो केटाहरू के गर्दैछस्?
के गर्नु यार, देखिनस् काम गरिरहेको छु। अनि त कताबाट त?
गाउँ डुल्दै आएको के गर्ने, हल्लियो बस्यो। अनि बा कहाँ गयो त?
खै बा कता गएको हुन्, ढोका थुनेर जानुभएको रहेछ, थाहा नै छैन मलाई त।
दाममा नि कति धेरै हुन्, धेरै धेरै पालेको रहेछ नि त।
खै बाको काम छैन, आफू काम गर्न सक्दैन, खालि मलाई कराउँछ, घाँस काट्न लाग्छ, यस्तै छ।
राम्रै गरेछ। अनि के रे, अनि कहिले आइस् त विदेशबाट?
कहिले आउनु त्यही एक हप्ता जति भयो। अनि त आजकल गाउँमा के गर्दैछस् त?
के गर्नु छ र, बस्यो डुल्यो खायो हल्लियो, के नै छ र हामी जस्ता बेरोजगारीले।
कहाँ डुलेर मात्र हुन्छ र, यत्रो बिहा गर्ने बेला भइसक्यो, सधैँ डुलेर हुन्छ र? अब त केही गरेर पैसा कमाउनु पर्यो नि।
पैसा कमाउने बाटो पनि छैन, अब बिहे गर्नलाई छोरी पनि कहिले दिन्न, अब छोरी पाउनलाई अनुहार पनि राम्रो हुनु पर्यो। अब अनुहारै दनुहार कस्तो छ हेर, कहाँबाट पैसा कमाउनु, कहाँबाट छोरी पाउनु, कहाँबाट बिहे गर्नु?
ए अहिले जमाना केटी त फालाफाल छन्, पाइहाल्छस् नि, यति राम्रो छस् न।
अब तैँले तेरा बाले राम्रै राम्रै खोज्दै त ठिकै हो नि त, आफ्नो त बाबुआमा नि कहाँ हो कहाँ अत्तो पत्तो छैन।
ए अहिले जमाना के बाउले रोजेको केटी बिहे गर्ने हो र? अहिले त आफै खोज्ने हो, फेसबुकबाट पट्याउने हो। म त उहाँ विदेश जाँदाखेरि कति केटी पट्याउँथेँ, त यस्तो उमेरमा डराइरहेछस्।
त्यो फेसबुक हो कि के हो त्यो चलाउन पनि आउन्न, राम्रोसँग इङ्ग्लिसमा बोल्न पर्छ अरे त्यहाँ, अब इङ्ग्लिस बोल्नै आउन्न, अझ के यसो थिच्ने हो के भन्छ, टाइप गर्ने हो कि हो, त्यो त झन् गर्नै आउन्न। अब कहाँबाट हो केटी पटाउनु त सक्दै सकिन्न हामीले त।
म भर्खर विदेशबाट आएको छु, तँलाई केही गाह्रो पऱ्यो भने मलाई भन्न, म सहयोग गरिदिइहाल्छु नि। तर केही काम चाहिँ गर्नु पऱ्यो हेर, सधैँ हल्लिएर हुँदैन।
हुन्छ, त छँदैछस् करे प्यारो साथी, दुःख सुखमा साथ गर्ने साथी, केही पऱ्यो भने भनौँला नि, सहयोग गरिहाल्छस् क्यारे, विदेशबाट आएको।
ल त सधैँ बरालै नहिँड है।
हुन्छ, अब केही पऱ्यो भने तँलाई भन्छु, त छँदैछस् क्यारे। ल अहिले चाहिँ म जान्छु है।
ए ल ल मेरो नि धेरै काम छ, बाबु पनि कता गएका हुन्।
ल, भाँडो नि ल।
हेलो हिरा, के भयो? कसको यादमा टोलाएको?
कसको यादमा हुनु नि, कसैले कुरै बुझ्दैनन्। जो पनि आउँछन् कुरो नबुझ्ने मात्रै आउँछन्, खालि तनाव मात्रै दिन्छन्।
तनाव? कसले दियो फेरि यो हिरालाई तनाव?
खै के हो के हो। अस्ति राहुलसँग गफ गर्दै हिँडेको थिएँ, कहाँबाट देखेछ त्यसले, अनि मसँग रिसाउँदै घर गयो।
अनि माइकल हुँदा हुँदै राहुलको पछि लागेपछि रिसाउँदैन त माइकलले? अनि माइकल त गाउँमा मर्दा पर्दा चाहिने मान्छे हो नि, अनि त्यो हिजो आएको त्यो लाउरे भयो भन्दैमा त्यसको पछि लाग्ने हो नि।
हे त्यो माइकल, त्यसको त मसँग नामै नलिक। अस्ति आमा त्यति धेरै बिरामी हुँदाखेरि नि त्यसले हेल्प नै गरेन।
ए अस्ति सहयोग गरे त के हुन सक्छ नि, आफूले माया गर्ने मान्छेलाई अरूसँग गएको देख्दाखेरि त मन दुखिहाल्छ नि, त्यही भएर नगरे होला नि त। त्यो त बुझ्नु पर्यो नि, सँगै गाउँमा बसिसकेपछि बुझ्नु पर्दैन।
हे तिमी पनि नेता जस्तो नभन न।
नेता कहाँ नेता हुनु? नेता भएको भए त 75 करोडको कमिसन खान नि हुन्थ्यो, नेपालको नक्साको केक बनाएर काटेर खुवाउन नि हुन्थ्यो नि। म त कहाँ नेता हो र?
अनि तिमी चाहिँ कता हिँडेको?
ए म चाहिँ तल भुन्टेकोमा त्यो धोती बेर्ने कार्यक्रम रहेछ, अनि त्यो यसो बोलाएको थियो। अब भोजन गर्नु पर्यो नि त, चट्ट भात र पुलाउ खानु पर्यो नि त। अनि तिमी चाहिँ नजाने?
जाँदिनँ म, मेरो साटो पनि खाएर है टन्न।
ए ल त हुन्छ, नजाने भए म त जान्छु ल।
ल ल जाऊ, म पनि गएँ।
के छ काली, के गर्छस् त? तेरो आमा छैन होला परालखा, हरियो घाँसपात छैन। गाई चर्छ लेकमा, गाई चर्छ लेकमा, लाउँथे नि माया त लै लै, पैसा छैन जेबमा। के गर्छ अब, यस्तै छ बाबु। घाँस खाऊ बाबु, घाँस खाऊ।
काका नमस्ते।
काका नमस्ते।
नमस्ते काकु।
नमस्ते।
नमस्ते काकु।
डाकाहरू पो आएछन्, किन आएका तिमीहरू यहाँ?
किन हुनु नि काका, अब यसो काकाले के गर्दै हुनुहुन्छ भनेर आएको, गीत गाउँदै हुनुहुन्छ, अनि हामी त नाच्दिन लाग्थ्यौँ त्यही भएर।
ए मेरो गीतमा तिमीहरू नाच्यौ?
नाचको त हामी त एकदम मजाले नि
ल ठिक छ ठिक छ, नाच्नु त नाच्यौ। अनि भन्न चाहिँ के भन्न आयो ल भन त?
किन हुनु नि, यसो गाउँतिर राम्रो काम गरौँ कि भनेर यसो काकालाई भन्न आएको नि।
तिमीहरू फटाहरूले गाउँमा राम्रो काम गर्छौ अनि म पत्याउने?
गर्छौ नि, राम्रो नगरे कसले गर्छ? हामी हो त युवा भनेको।
त्यही त,
राम्रो पनि हो, हाम्रो पनि हो।
हो,
राम्रो पनि डाका यसले चाहिँ गर्ला जस्तो छ र तिमीलाई।
हामीले मजाले गर्ने हो नि।
त्यही त। अनि काका, अनि त्यो कता सुनेको मैले गाउँमा त्यो माइकल र त्यो राहुलको त कहाँ झगडा पर्यो अरे नि त।
झगडा पर्यो रे?
अँ
होइन, झगडा चाहिँ किन परेछ?
माइकलले त एउटा झापु पनि खाएछ।
तिम्रो छोरो त अहिले हस्पिटलमा होला, मजाले तन्काइदिएछ नि राहुलले त।
होइन होला।
हो नि, केटी
अनि त्यो ट्यापे घरमा नआएर गयो चाहिँ कहाँ त फेरि?
अब के थाहा, त्यो हिराको पछि लाएर हिँडिरह देख्थ्यौँ हामीले पनि। अब त्यही हिरासित यसो गएको थियो होला, त्यही विषयमा झगडा पऱ्यो हो कि जस्तो लाग्यो क्या मलाई चाहिँ।
हुन त हुनसक्छ। त्यो हिरेलाई मैले अस्ति त्यहाँ चोक चोकमा केटासँग बसेर त देखा हो।
केटी केटी भन्दै हिँड्थ्यो, ठिकै भयो, म अझ राम्रैसँग दियो भने त तिम्रो छोरो त काम नलाग्ने छ तिम्रो छोरो त।
तिमीहरूलाई पनि दिनुपर्ने, तिमीहरू काम लाग्ने छौ खुब। काकाहरू मलाई जिस्क्याउन आएका होला नि यिनीहरू। जिस्काएको यस्ता काकासित के कुरा जाउँ केटा।
कुकुरलाई घिउ त कहाँ
आइज आइज।
अझ हात
जिस्काउँदा दिन्छु अनि।
छोरा बढेर पनि केही काम लागेन, छोरी बढेर पनि केही काम लागेन। 12 छोरा 13 नाति, बुढा धोक्रा काँधै माथि भनेको यही हो।
साइल दिदी
हजुर।
के गर्दै हुनुहुन्छ तपाईँ?
ए बाबु, काम गर्दैछु।
ए अनि सन्चो छैन जस्तो देखिनुहुन्छ नि।
छैन नि, अस्ति रिङ्गटा लाएर ढलेछु, बिरामी छु बाबु।
ए बिरामी हुँदा नि यस्तो काम गर्नुपर्छ त नि।
के गर्नु, छोरीहरू आफ्नै तालमा छन्, कसले गरिदिनु मेरो काम।
के गर्नु साइल दिदी, यस्तै हो, छोराछोरी बढेर नि केही नहुने रहेछ। अनि साँच्ची साइल दिदी यतातिर मेरो ट्यापेलाई देख्नु भएन?
खोइ अरू बेला त बिहान बेलुकै हिँडिरहन्थ्यो यतैबाट, एक दुई दिन भयो देखेको छुइनँ हौ बाबु।
त्यसलाई खोज्न हिँड्ने कता गयो गयो। ल साइल दिदी अहिले लागेँ म।
अब बढेको छोरा अब कता कता हिँड्छन्।
खोइ ल साइल दिदी लागेँ है म त।
ल बाबु ल ल ल।
आमा के बिरामी मान्छे काम गरिराख्नु भएको तपाईँ?
अब त गाउँभरि लखर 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 डुल्छेछन्, काम नगरे के गर्नु?
हे तपाईँ पनि मैले काम गरेको कहिले देख्नुहुन्न है, जहिले पनि किच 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 किच।
गरिस् तैँले त उही टिकटक मात्रै बनाउनु जान्दछस्, काम त उही हो।
हे जाडो भइसक्यो, हिँड्नुहोस् घर गएर चिया पकाएर खानु बरु। तपाईँ बिरामी हुन्छ, आराम गर्नुपर्छ, हिँड्नु।
चिया पकाउलिस् नि।
ल ल म पकाउँछु, ल हिँड्नु।
बा पनि कस्तो छन् भने यस्तो बाख्रा बाँध्ने घाँस काट्ने काम चाहिँ जहिले मरा अराउँछन् भने यस्तो विदेशबाट आएको मान्छेलाई यस्तो काम अराउने।
ए केदार दाइ, तपाईँ पो कहिले आउनुभयो?
कहिले आउनु, अस्ति आएको। ए सन्जु पो, तिमी त कति ठुलो भइसकेछौ। अनि तिमी कता हिँडेको त?
कता हिँड्नु र, यतै घुम्न हिँडेकी नि, काम छैन केही।
ए तिमी त मलाई यत्रो थियौ, अहिले त कति ठुलो भइसकेछौ। अनि तिम्रो पढाइ चाहिँ कस्तो चल्दैछ त?
कहाँ पढ्नु र, पढ्न त मैले उहिले छोडिहालेँ नि। अनि केदार दाई, विदेशको बसाइ कस्तो हुँदो रहेछ त?
कस्तो हो नि नानी, विदेश बसाइ उही त हो नि। अनि यति सानै उमेरमा किन पढाइ छोडेको त? पढेर ठुलो मान्छे बन्नुपर्छ नि त।
ए जो पनि आउँछ पढाइको बारेमा मात्र सोध्छ, आफै पढ्नु नि त्यस्तो मान्छेहरूले।
ए आजकल मान्छेले केही भनेन भने त्यत्तिकै रिसाएर गए।
नमस्ते केदार दाई, सन्चै हुनुहुन्छ?
नमस्ते। अँ सन्चै छु।
तपाईँ त विदेशबाट आएको रे सुनेको थिएँ, कहिले आउनुभएको?
त्यस्तै 3-4 दिन भयो।
केदार दाई, तपाईँ त विदेशबाट आउनुभएको, अलिकति सहयोग गर्नुहोस् न हामीलाई पनि। गाउँमा केही काम गरौँ भनेको पैसा चाहिएको थियो।
के कामको लागि हो र पैसा मागे? त्यो अस्ति रामै जस्तो ठग्ने त होइन नि?
त्यस्तो होइन, समाज सुधारको लागि नै हो।
ए त्यसो भए त ठिक छ, ल म दिन्छु, तर फटा काम चाहिँ गर्ने होइन नि।
हुन्छ नि, म त समझदार नै, सबैभन्दा राम्रो नै म।
ए ल ल ल।
हुन्छ, हस् हस् दाइ है, गयो है।
ल ट्यापे छिटो आइज, जाने नै भइसकेपछि गाडी छुट्छ अहिले फेरि। अलिक छिटो ला बाबु, छिटो ला। पैसा राम्रोसँग कमाएस्, काकालाई भुल्लास् नि फेरि बज्या, नभुल है। यो बुढोलाई चाहिँ नबिर्सिने बाबु फेरि।
हस् काका, राम्रोसँग बस्नुहोस् है काका।
ल है त,
केही पऱ्यो भने गाउँमा केटाहरू छन्, बोलाउँदै गर्नु है। म फोन गरिरहन्छु नि है काका। म गएँ। ल काका, लागेँ है त म। राम्रोसँग बस्नु, केही पऱ्यो भने केटाहरू छन् नि गाउँमा है।
ल।
म फोन गर्दै गर्छु नि।
माइकल कहाँ
विदेश जान लाग्यो म त। त पनि राम्रोसँग बस्छु। हेर गाउँमा केटाहरू सबै आवारा छन्, आफ्नो ख्याल गर है। लाग्छु हो म।
ल ल, अहिलेसम्म जे जे भने भने, अब राम्रोसँग जा, राम्रोसँग काम गर ल। मलाई चाहिँ नबिर्से है।
ल केटा हो, म त लागेँ त विदेश।
होइन साँच्ची जान्ला हो र?
अँ जानु लाग्यो म त।
ल अब जाने नै भए के भनौँ, अब राम्ररी जानु। त्यो विदेशमा त खोइ के के हुन्छ भन्छन्, अनि त्यहाँ कहाँ बजारतिर त्यो दलालीको पनि भर हुन्न भन्छन्, त्यस्तो नगर्नु, नफस्नु। अब राम्ररी जानु, गाउँको माया नमार्नु है, राम्ररी जानु। अब आजसम्म योभन्दा अगाडि के के गरियो, कति कुट्यो होला साथीभाइमा होइन, त्यो केही नसोच्नु।
हुन्छ बुझिदिन्छु।
ल अब यस्तै भयो, कुटेको के के गरियो।
मेरो काकाको चाहिँ ख्याल गर्दै गर है केटा हो।
ए ल ल राम्ररी जानु। तलसम्म छोड्न जानु त पर्दैन नि।
पर्दैन पर्दैन। ल म गएँ।
ओ माइकल, यो गाउँको चाहिँ माया नमारेस् है।
ल ल
केही हामीलाई सम्झँदै गर्नु है।
ल ल राम्ररी जा।
ल ल, मेरो काकाको ख्याल गर्दै गर ल।
हस्, ल हुन्छ, ल बाई बाई।
ल ल ल राम्ररी जानु। हेर्दा हेर्दै माइकल पनि गयो।
सानी आमा नमस्ते।
नमस्ते बाबु। अनि कहाँ हिँड्न लागेको? रातो टिको देख्छु,
म त विदेश जान लाग्यो नि आमा।
किन जान लागेको यति छिटै?
के गर्नु आमा, घरको स्थिति नै यस्तै छ।
त्यस घरको मात्रै होइन, सबैको यस्तै हो।
आमा मेरो काकाको चाहिँ ख्याल गर्दै गर्नु है।
हुन्छ बाबु हुन्छ, ल बाबु ल ल ल बाई।
म लागेँ है त अहिले। है आमा।
राम्ररी धेरै पैसा कमाएर यति चक्लेट ल्याएर यो आमालाई पनि ल्याउनु है।
हस् आमा हस् हस्।
पानी अलिअलि हाल्नु। ए दाइ कता हिँड्नुभयो?
ए बहिनी म त विदेश जान लाग्यो नि।
ए अहिले नि यति छिटै? मैले त अलिक पछि जाने भन्ने सुनेको थिएँ त तपाईँ त।
अँ म त जान लाग्यो नि, के गर्नु अब, हामी जस्ता युवाहरूले जति नै पढे पनि आखिर विदेशै जान पर्ने रहेछ। त्यही भएर म त जान लागेको। यसो मेरो काकाको ख्याल गर्दै गर है।
भइहाल्छ नि, काकाको ख्याल त राखिदिइहाल्छु नि, बरु तपाईँको चाहिँ राम्ररी ख्याल राख्नु, विदेशको ठाउँ के हुन्छ कस्तो हुन्छ।
ल नानी म लाग्छु ल अहिले।
हुन्छ, म पनि जान्छु।
ल।